सबैजनालाई नमस्कार। आजको यस प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ नेप्सेको डेली एनालाइसिस। त्यसै गरेर साथीहरूले गर्नुभएको केही कमेन्टहरूको बारेमा समेत आजको भिडियोमा रिप्लाई दिनेछौँ, हजुरहरूको जिज्ञासाको उत्तर दिनेछौँ। साथै हजुरले यस भिडियोको तल कमेन्ट बक्समा गएर कमेन्टहरू गर्नुहुन्छ भने ती स्टकहरूको पनि हामी एनालाइसिस आजको यस भिडियोमा, अब आउने भिडियोमा गर्नेछौँ। आजको भिडियोमा पहिले भएका कमेन्टहरूको हामी रिप्लाई दिने प्रयास गर्नेछौँ। र साथीहरू सबैजनालाई स्वागत। र अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन एक लाइक र सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र सुरु गरौँ नेप्सेको एनालाइसिस। आज के के कुरा हुन सक्छन् त्यो सम्बन्धी केही चर्चाहरूबाट हामी सुरुवात गर्नेछौँ। र सुरुवाती चरणमा मैले प्रत्येक दिन भनेको छु, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको दिन हामीले बाई पोजिसनको रूपमा लिनेछौँ भनेर चर्चा गरिराखेको थिएँ। ट्याक्कै त्यही ट्रेन्ड लाइनमा टक्कर खाएर आज यो एरियामा बढ्ने प्रयास गरिराखेको छ भने अबको भोलि आजको दिनको जुन यो एरियामा बाई आउँछ भने मजाले यहाँनिर हामीले बाई गरेर लामो टार्गेट लिन सक्छौँ। र कम्तीमा पनि पहिलो टार्गेट 2680 सम्मको रहनेछ भने अल्टिमेट टार्गेट यो रहनेछ 2798 सम्मको रहनेछ। र यो एरियालाई जुन डबल बटम लगाएको छ, यो ट्रिपल भन्नुपर्छ, टप लगाएको छ, बटम भनिराखेको ट्रिपल टप लगाएको छ, यो एरियामा तीनचोटि रिजेक्सन पाइसकेको छ भने अबको चान्सेसमा यहाँदेखि तोड्नै पर्ने जरुरी समेत रहेको छ। अब चौथो पटक जान्छ भने त्यसपछि लामो गिरावट, यहाँसम्मको गिरावट मैले अनुमान गरिराखेको लगभग 2468 65 सम्म आउन सक्छ। र हुने साथीहरूले केही स्टक वाइज आफ्नो स्टकलाई हेरेर फरक फरक किसिमको रणनीति अपनाउनु पर्नेछ। किन भन्दाखेरि नेप्सेलाई मात्र आधार मानेर हामीले कारोबार गर्नु त्यति उचित हुँदैन। नेप्से पनि एउटा पर्टिकुलर स्टकका लागि मात्र नभएर सबै स्टकहरूका लागि एनालाइसिस रहने भएका कारण समग्रमा कस्तो किसिमको प्रदर्शन रह्यो त भनेर मात्रै नेप्सेले चर्चाहरू गर्ने गर्छ। त्यसै गरेर कुरा गर्दाखेरि अब हामी स्टकहरूतर्फ जानेछौँ। साथीहरूको कमेन्ट, केही कमेन्टहरू आएका छन्, ती कमेन्टहरूको बारेमा हामी चर्चा गर्दैछौँ र जिज्ञासाहरू के के आएका छन् त्यो सम्बन्धी चर्चा गरौँ। र जीएलबीएसएल को analysis please buy sold or hold भनिराख्नु भएको छ। राम चामलिङजीले कमेन्ट गरिराख्नु भएको छ। अवश्य पनि यसको बारेमा हामी चर्चा गर्नेछौँ। जीएलबीएसएलले के सङ्केत गरिराखेको छ त? राम्रो किसिमको बढोत्तरी दिइराखेको जीएलबीएसएल हामीले one of the low cap मध्येको यसलाई हेर्ने गर्छौँ। र यसको कुरा गर्दाखेरि किता सङ्ख्या लगभग 3,71,000 रहेको छ। त्यसै गरेर इपिएस 35 को राम्रो किसिमको इपिएस, त्यसै गरेर एनपिएल वाञ्छित सीमा नै भन्नुपर्छ अहिलेको कन्डिसनलाई मान्दाखेरि, र 15% को लाभांश समेत घोषणा गरेको कम्पनी अहिलेको एरियालाई मान्दाखेरि हामीले अन्य इन्डिकेटरबाट पनि चर्चा गर्नेछौँ, पिभोटबाट चर्चा गर्नेछौँ, त्यसै गरेर हामीले आरएसआईबाट चर्चा गर्नेछौँ, मनी फ्लो इन्डेक्सबाट कस्तो किसिमको एमएफआईबाट पनि चर्चा गर्नुपर्ने हुनेछ। र अब यी इन्डिकेटर पिभोटलाई एकैचोटि वानमा यसलाई लिनुपर्छ पिभोटलाई। र यहाँ हेर्नुहोस् है साथीहरू, अब पिभोटले यी इन्डिकेटरहरूले के सङ्केत गरिराखेको छ त, अहिलेको बाइङ कतिको रिस्की रहेको छ भन्दाखेरि एकदमै भर्खरै मात्र पिभोटलाई सपोर्ट भनेको खास पिभोटमा आएर यहाँनिर यसले माथि जाने प्रयास गरिराखेको छ भने अवश्य पनि यो एरियामा सस्टेन भइसकेपछि अब हाम्रो टार्गेट भनेको पहिलो टार्गेट यो एरिया पुरानो हाईसम्म रहनेछ। र आरएसआईले भर्खरै मात्र बुलिस कन्फर्मेसन दिएको कारणले गर्दाखेरि बाइका लागि लगभग उपयुक्त अवस्थामा रहेको कम्पनी मान्न सकिन्छ। अब खेलाडीहरू लागेका छन्, यसमा हजुरले कुनै किसिमको चाल पाउनु भएको छ भने बाइका लागि पनि उपयुक्त रहेको छ र होल्डका लागि छ भने त मजाले होल्ड गर्ने, जहिलेसम्म यहाँ सेल सिग्नल आउँदैन। यहाँनिर बाई दिएको थियो लगभग 2000 को रेन्जमा यसले ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दै माथितर्फ उन्मुख भएको थियो भने लगभग यो एरियामा, र पुरानोलाई काउन्ट गर्ने हो भने लगभग यो एरियामा बाई दिएको थियो हाम्रो लगभग कति भन्दाखेरि एकैछिन है, यो एरियाको ब्रेकआउट भएसँगै यसमा बाई सिग्नल आएको थियो र यहाँ कन्टिन्यू रूपमा साइडवेज बसेर त्यसपछि ब्रेकआउट गरेको छ भन्दाखेरि अहिलेको बाईका लागि हामीले टार्गेट लिन्छौँ भने 3200 र अब लगालग एक दुई दिनमा मात्रै बढेर यहाँ पुग्छ भने त्यसपछि हजुरको खातामा आउँदासम्म फेरि यही एरियामा नै हुनेछ। आफ्नो रिस्क म्यानेजमेन्ट गरेर हजुरले यसमा पनि इन्ट्रीका लागि केही पार्सली रूपमा इन्ट्री घटेको बेला इन्ट्री हेर्न सक्नुहुन्छ। र अब खेलाडीहरू कस्तो किसिमका लागेका छन्, यता आरएसआईमा बुलिस डाइभर्जेन्स देखिएको छ भने एमएफआई पनि सेम किसिमको देखिएको छ। आरएसआई र एमएफआई बिच सम्बन्ध एउटै किसिमको हुने गर्छ र मनी यसमा छिरिराखेको छ भन्ने सङ्केत गरिराखेको छ। अब यो एरिया र यो एरिया सेम रहेको छ भन्दाखेरि यो एरियामा हजुरले टार्गेट हेर्नु होला, कम्तीमा पनि 3000 भन्छु म, 3100सम्मको टार्गेट लिएर अघि बढ्न सक्नुहुन्छ। छ भने होल्ड गर्ने, नयाँ बाइकका लागि केही सङ्ख्यामा हजुरले लिन सक्नुहुन्छ यो एरियाको टार्गेट। र स्टप लस पनि हजुरले राख्नुहोला कि 2300को एरियामा म स्टप लस गरेर यसमा घाटा भए पनि निस्किनेछु भनेर जिएलबिएसएल हजुरले हेर्न सक्नुहुन्छ। मन्थली रूपमा पनि एकैचोटि विकली र मन्थलीमा हेरौँ। विकली रूपमा पनि भर्खरै बाई सिग्नल आएको छ, बाई सिग्नल जनरेट गरिराखेको छ यसले। र विकलीमा पनि एकैचोटि फुल चार्ट गरेर यसलाई हेरौँ। र विकली रूपमा पनि यो एरियामा जुन हामीले चर्चा गरिराखेका छौँ यो हेर्न सक्नुहुन्छ। यहाँनिर भर्खरै मात्र विकलीमा पनि ब्रेकआउट गरेको छ भन्दाखेरि विकलीमा पनि बाईको लागि नै देखाइराखेको छ, जुन यहाँ हेर्न सकिन्छ भोल्युमले साथ दिइराखेको छ। र टार्गेट पहिलो टार्गेट 2700सम्म लिनु होला र अल्टिमेट टार्गेट यो नै रहनेछ 3080सम्म। त्यसै गरेर एमएफआई र आरएसआईले पनि सेम कन्डिसनको सिनारीहरू देखाइराखेको छ। र अर्को जुन विकली पछि मन्थलीमा के भइराखेको छ त्यो पनि चेक गरेर हजुरले जुन नयाँ साथी हुनुहुन्छ तिनीहरूले इन्ट्रीका लागि हेर्नुहोला, किन भन्दाखेरि यी इन्डिकेटरहरू सबै ठाउँबाट दिइराखेको छ कि कतैबाट यो के भन्छन् डिस्ट्रिब्युट त भइराखेको छैन भन्दाखेरि एमएफआईले यहाँ केही मनीहरू इन्जेक्ट भइराखेको छैन जस्तो देखाइराखेको छ। तर अब आरएसआई जुन हेर्न सक्नुहुन्छ ओभरसोल्डको एरियामा पुगिसकेको छ मन्थली रूपमा र यहाँ सतर्क हुनुपर्ने अवस्था रहेको छ। कम्तीमा पनि यो एरियासम्म पुग्न सक्ने सम्भावना रहनेछ। सेम कन्डिसन म देखाउन चाहन्छु, युएलबिएसएलको बारेमा चर्चा गर्नेछु। उपकार लघुवित्त हेर्न सक्नुहुन्छ सेम एरियामा रहेको छ। यस्तै एरियामा आएर यहाँ आरएसआईमा पनि 76-77सम्म पुरानो हाईलाई तोडिराखेको छ भन्दाखेरि जुन यो हजुरको कम्पनीमा पनि त्यस्तै किसिमको सिनेरियो देखिराखेको छ। त्यसकारण मन्थली रूपमा पनि हजुरले सतर्क भएर कारोबार गर्नुहुन समेत अनुरोध रहेको छ। र जुन जिएलबिएसएलको हामीले चर्चा गरिराखेका थियौँ, अहिलेका लागि जुन बढ्ने प्रयास गरिराखेको छ भने यो टार्गेट लिएर मजाले हजुरले लिन सक्नुहुन्छ भनिराखेको छ। तर स्टप लस पनि हजुरले राख्नुहोला। मन्थली रूपमा त निकै नै तल रहेको छ है स्टप लस फेरि, र लगातार रूपमा हायर हाई सिरिजमा चलिराखेको छ, केही रिस्क लिन सक्ने अवस्थामा रहेको छ। अर्को कम्पनीको बारेमा माइक्रो फाइनेन्स वा लो क्याप राम्रो कम्पनी कुन होला भनिराख्नु भएको छ र सागरजीको क्वेसन रहेको छ। यसमा पनि हामीले हेर्नेछौँ माइक्रो फाइनेन्सतर्फ जुन राम्रो किसिमको कम्पनीको कुरा गर्दाखेरि लो क्यापमा भनिराख्नु भएको छ उहाँले र माइक्रो फाइनेन्सबाट वान अफ the राम्रो कम्पनीमध्ये यो नै रहेको छ भनौँ। अहिलेको कन्डिसनमा लो क्याप मध्येको यो रहेको छ, तर प्राइस केही हाई रहेको छ यसमा है। यसलाई म डेमा गरिदिन्छु, यसलाई पनि हजुरले हेर्न सक्नुहुन्छ। र यो एरियामा केही बाइङ आउँछ भने राम्रो किसिमको यो पनि रहेको छ। त्यसै गरेर एमडिबी, माफ गर्नुहोला, अब यी एसएमबी भन्ने कम्पनी रहेको छ। यी कम्पनीहरू निकै नै माथि पुगिसकेका छन् है। यहाँ हेर्न सकिन्छ फन्डामेन्टली रूपमा राम्रो कम्पनी मध्येको एउटा रहेको थियो। लगभग 13को बोनस दिएको थियो, 3,23,000 किता मात्र रहेको छ। अर्को जिएल गणपति लघुवित्त पनि रहेको छ। यो पनि अब बढ्न बाँकी रहेको कम्पनी है। यसमा पनि 4,85,000 किता रहेको छ। फन्डामेन्टली रूपमा ठिक ठिकै भन्नुपर्छ, त्यति नराम्रो पनि रहेको छैन र यसमा पनि केही बाइङ मुभमेन्ट दिइराखेको छ भने यो पनि हजुरले हेर्न सक्नुहुन्छ। अर्को कम्पनी एचएलबिएसएल रहेको छ, तर फन्डामेन्टल रूपमा त्यति खासै रहेको छैन। Low cap, one of the low cap मध्येको कम्पनी रहेको छ। लगभग 15 लाख किता रहेको यो कम्पनी रहेको छ भने राम्रो मध्ये एउटा म हजुरलाई सजेस्ट गर्न सक्छु, एमएलबिएसएल लो रिस्क बढी रिटर्न दिन सक्ने कम्पनीमध्ये यो हुनसक्छ। महिला लघुवित्त यसमा हेर्न सक्नुहुन्छ। राम्रो किसिमको फन्डामेन्टल पनि 8 लाख मात्र 8 लाख किता रहेको छ भने लङ टर्मका लागि समेत होल्ड गरेर बस्न सकिने 42को इपिएस, 231को बुक भ्याल्यु रहेको यो कम्पनी। अब यो वर्ष बोनस दिन्छ कि दिँदैन, त्यो दिनुपर्छ, लगभग 15% राष्ट्र ब्याङ्कको नियमअनुसार दिन सक्ने क्यापेसिटी सबैमा रहेको कम्पनी यो रहेको छ। र यसको कुरा गर्दाखेरि ट्रेन्ड लाइन माथि गइराखेको छ। यताबाट हायर प्राइस जुन पुरानो हाई रहेको थियो त्यसलाई टच गरेर फेरि यो डाउन भएको छ भन्दाखेरि अब यसले बाउन्स ब्याक लिन सक्छ जस्तो लागिराखेको छ। यो एरिया ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर आरएसआई साइडवेज रहेको छ। एमएफआईमा भने मनीहरू केही छिरिराखेको जस्तो देखाइराखेको छ भने अब ब्रेकआउट हुन्छ भने माथिको टार्गेट यसमा पनि लगभग 2500सम्म, यसलाई तोडेर जान्छ भने 3000सम्मको टार्गेट हजुरले लिन सक्नुहुन्छ। फन्डामेन्टल रूपमा राम्रो कम्पनीको रूपमा हामीले यसलाई लिने गर्छौँ र यी कम्पनीहरू रहेका छन्। अर्को कमेन्ट आएको छ, तपाईँको फेसबुक आइडी के छ सर भनिराख्नु भएको छ। यो म केही दिनपछि रिभिल गर्नेछु है साथीहरू। अहिलेको लागि फेसबुक आइडीमा म त्यति सक्रिय रहेको छैन र त्यसकारण म केही दिनपछि हामी यसैको जुन फेसबुक आइडी बनाएर त्यसमा हामी ग्रुप बनाएर त्यसपछि हामी मिल्नेछ। र अब वाच लिस्टतर्फ म जान चाहन्छु। वाच लिस्टमा हजुरलाई एमसिएचएल मैले लगातार रूपमा भनिराखेको हुन्छ, जुन साथीहरूले हेर्ने गर्छन्, भिडियोहरू हेर्ने गर्ने साथीहरूलाई अवश्य पनि थाहा होला मैले कुन रेन्जमा बाईको लागि सजेस्ट गरेको थिएँ र हजुरले पनि बाई गर्नुभएको छ भने अवश्य पनि त्यहाँ धोका नमिलेको हुनसक्छ। अवश्य पनि यो रेन्जमा बाईको लागि मैले भनेको थिएँ, त्यसपछि लगालग बढिराखेको छ। अझै पनि यहाँ आरएसआई र एमएफआईको कुरा गर्दाखेरि मनी इन्जेक्ट लास्टै रूपमा भइराखेको देखाइराखेको छ। अब यो एरियामा आरएसआईले पनि लगभग यो एरियामा 70लाई तोड्छ भने लामो र्याली हामीले देख्न सक्छौँ, जस्तै बिडिसीमा देखेको थियो, यहाँ हेर्न सकिन्छ है। अब योमा आरएसआईमा डिस्ट्रिब्युट देखाइराखेको छ भन्दाखेरि एमएफआईमा आक्रामक रूपमा यसमा पनि इन्जेक्ट भएको थियो। लगभग यो एरियामा अहिले एमसिएचएल पुगिराखेको छ। एमसिएचएल वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर अर्को कम्पनी रहेको छ बिएनएचसीलाई पनि हजुरले केही लकिङ पिरियड खुलेर साइडवेज खेलिराखेको कम्पनी मध्ये रहेको छ। र अब यसको हजुरको बाईको लागि हेर्दाखेरि एमएफआईमा खासै किसिमको मनी इन्जेक्ट भइराखेको छैन भन्दाखेरि आरएसआईले पनि केही डाउनतर्फ देखाइराखेको छ भन्दा यो 440को एरियामा आउँछ भने अथवा योभन्दा पनि तल यो सपोर्ट रहेको छ 450को सपोर्टलाई तोडेर त्यहाँ आउँछ भने मजाले यसमा पनि इन्ट्री गर्न सक्नुहुन्छ। एसपिएचसी रहेको छ, Sayapatri hydro power, one of the low cap, fundamental रूपमा पनि राम्रो कम्पनी रहेको छ। लगभग 6 लाख किता रहेको कम्पनी, 17को इपिएस, लगभग 93को यसको नेटवर्क रहेको छ भने, नेटवर्थ रहेको छ भने यसको टार्गेटको रूपमा भन्दाखेरि हायर हाई क्रिएट गरेर बढिराखेको छ। यो हाई यता बनाएको छ, त्यसपछि यहाँदेखि साइडवेज खेलेर अब हाईलाई तोड्ने प्रयास गरे, यो हाईलाई लगभग तोड्छ भने यहाँदेखि राम्रो किसिमको मुभमेन्ट हामीले देख्न सक्छौँ। कम्तीमा यसको हाईको कुरा गर्दाखेरि लगभग त्यसै एरियामा यसले सपोर्ट लिएर अहिले घटिराखेको छ भन्नुपर्छ है। यहाँनिर यो हेर्न सकिन्छ, यो एरियामा यसले सपोर्ट बनाएर अहिले घटिराखेको छ। अब यसको टार्गेटको कुरा गर्दाखेरि हामीले यो एरियामा फेरि आउँछ भने यहाँ बायरहरू निकै नै हाबी रहेका छन्, खेलाडीहरूसँग एकुमुलेट रहेको कम्पनी रहेको छ। एमएफआईले केही अहिले लगानी कम भइराखेको जस्तो देखाइराखे पनि आरएसआईले पनि तल दिइराखेको छ भने अब यो एरियामा आएर राम्रो बाउन्स ब्याक दिन सक्छ। 787सम्म आएर फेरि यसले बुम हुन सक्ने अवस्था रहनेछ। कम्तीमा पनि 1000 प्लसको नै यसमा टार्गेट राखेर हजुरले इन्ट्री गर्न सक्नुहुन्छ र अन्य इन्डिकेटरहरू हजुरले पनि युज गरेर मजाले यसमा इन्ट्रीका लागि हेर्न सक्नुहुनेछ। जस्तै हामीले एमएससिडीको प्रयोग गर्नुपर्छ। एमएससिडीको कुरा गर्दाखेरि कस्तो देखाइराखेको छ त एमएससिडीले भन्दाखेरि बाई क्रस ओभर आइसकेको छ। एमएससिडीले बाई भन्दाखेरि अब केही र्यालीहरू पक्रन सक्ने अवस्था देखिराखेको छ। यो एरियामा बाईका लागि हजुरका लागि उपयुक्त हुन सक्छ। आफ्नो अध्ययन पनि अवश्य गर्नुहोला। र यहाँ ट्रेन लाइन छोटो समयको लागि ट्रेन लाइन खिच्छौँ भने यो एरियामा यसको सपोर्ट देखिराखेको छ है। यहाँ हेर्नुहोला, यो सपोर्टमा आएर अब बढ्न सक्ने सम्भावना निकै नै उच्च मैले देखिराखेको छु। हजुरले पनि आफ्नो अध्ययन र बाइङ गर्दै हुनुहुन्छ भने कुनै पनि कम्पनी त्यसमा यो टुप्पोमा किन्ने होइन कि त्यसपछि घटेर यता केही कन्सोलेट भएर अब यस्तो हुनसक्छ, यसमा आएर केही दिन एक दुई दिन यहाँ खेलेर त्यसपछि माथि जान सक्ने सम्भावना उच्च देखिराखेको छु मैले। यो एरियामा यसरी आउँछ, त्यसपछि ब्रेकआउट गरेर बुम भएर माथितर्फ जान सक्छ विथ भोल्युमले साथ दिइराखेको छ। अब यो सेलिङ भोल्युम त पक्कै पनि हुन सक्दैन, किन भन्दाखेरि यहाँ पनि यति एकुमुलेसन भएको छ, एकै क्यान्डलमा सेलिङ गरेर निस्केको जस्तो हामीले देखिराखेका छैनौँ। अवश्य पनि यो कम्पनीलाई पनि वाच लिस्टमा राख्नुहोला, तल घटेको अवस्थामा लिन सक्नु। लङ टर्मको लागि पनि त्यति नराम्रो कम्पनी रहेको छैन, राम्रो किसिमको कम्पनी रहेको छ। उता जुन त्यति हाई भन्दा पनि लगभग 800, 750देखि 800को रेन्जमा मिल्छ भने, यो रेन्जमा मिल्छ भने मजाले हजुरले लिन सक्नुहुनेछ। केही बोनस पनि अघिल्लो वर्षदेखि बाँड्न सक्छ। त्यसै गरेर अर्को कम्पनीको बारेमा हामीले चर्चा गर्नेछौँ जुन लाइफ इन्सुरेन्सबाट रहेको छ। आरएनएलआईको बारेमा चर्चा गर्नेछौँ, रिलायबल नेपाल लाइफ इन्सुरेन्स। र यसले जुन बोनस दिइसकेको छ भनेदेखि अबको पालि पनि राम्रो किसिमको ग्रोथ देखाइराखेको भन्ने हामीले रिपोर्टमा पनि देखेका थियौँ र हुने साथीहरूले अवश्य पनि यसलाई होल्ड गरेर बस्न सक्नुहुन्छ। यो एरियालाई जुन दिन ब्रेकआउट गर्नेछ, लगभग 500को एरियालाई ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भने बाईका लागि हेर्न सक्नुहुन्छ। त्यसै गरेर जुन आरएसआईको हामीले चर्चा गरिराखेका छौँ, केही आरएसआईले यो एरियामा थामिएर अघि बढ्न खोजिराखेको हो कि जस्तो यहाँ सिग्नल देखाइराखेको छ, यहाँ हेर्न सक्नुहुन्छ है। यो एरियामा केही थामिएर माथि बढ्न खोजिराखेको जस्तो देखिराखेको छ। फेरि यो एरियामा आउँछ भने त्यसपछि बाउन्स ब्याक गर्न सक्ने सम्भावना निकै नै रहनेछ। पहिलेको लो यो एरिया रहेको छ र पुरानो कुरा गर्दा पनि यहाँ हेर्न सक्नुहुन्छ है, पुरानो कुरा गर्दा पनि कम्तीमा लगभग 390को जुन बेरिस मार्केटमा लो लगाएको थियो त्योभन्दा अहिले केही हाईमा रहेको छ र 600सम्मको टार्गेट लिएर योमा पनि लगभग 461को रेन्जमा आउँछ भने अथवा योभन्दा माथि बस्छ भने यहीँदेखि पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्छ, बुलिस माहौल बन्छ भने, होइन यता फेरि घटेर घट्ने सङ्केत गर्छ भने मजाले 457, 450को रेन्जमा यसलाई उठाउन सकिन्छ जस्तो लागिराखेको छ। तर यो एरियामा आउन अब केही अप्ठ्यारो नै देखिराखेको, किन एमएससीले पनि बाईको सिग्नल दिन दिन जस्तो लागिराखेको छ, केही बाईको मुभमेन्टहरू क्रिएट गर्छ जस्तो लागिराखेको छ। भोल्युमहरू हेर्न सक्नुहुन्छ यहाँनिर जुन एमएसिडीको बार फिक्का फिक्का भइसकेको छ भन्दाखेरि अवश्य पनि अबको बाइङ यो एरियासम्म मिल्छ भने मजाले उठाउन सकिन्छ। त्यसै गरेर अर्को लो कम्पनीहरूको बारेमा मैले चर्चा गरिराखेको छु। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स रहेको छ, यहाँ पनि सेम किसिमको सिनारी यो एरियादेखि बढ्ने प्रयास गरिराखेको छ। अझै पनि घट्छ भने लगभग 470सम्म मुस्किल छ, तर यो सपोर्ट छ, यहाँसम्म आउँछ भने 470सम्म आउँछ भने मजाले लिनु पाइन्छ जस्तो लागिराखेको छ। त्यो एरियामा आउँछ भने मजाले उठाउने 72 लाख किता मात्र रहेको company, one of the best company मध्ये यसलाई हामीले लिन सक्छौँ। र अर्को कम्पनीको बारेमा हामी चर्चा गर्नेछौँ जुन हाम्रो सिआइटी रहेको छ र यसले बोनस समेत घोषणा गरिराखेको छ, बुक क्लोज पनि रहेको छ। त्यो सम्बन्धी मैले अर्को भिडियोमा चर्चा गरिसकेको छु। भन्दाखेरि यो सपोर्टलाई रिस्पेक्ट गर्छ अथवा तोडेर जान्छ भने यो एरियामा हामीले बाई गर्न सक्छौँ। माथि यो एरियामा लगभग 1893सम्म आउन सक्छ, तर त्यस्तो सिनेरियो अहिले देखिराखेको छैन। किन भन्दाखेरि लो लगाएर यतादेखि बढ्ने प्रयास गरिराखेको छ र जुन एमएसिडीले सेल सिग्नल जारी नै गरिराखेको छ भन्दाखेरि अझै पनि यो घट्छ भने कम्तीमा पनि 1900को रेन्जमा हामीले यसलाई 1950सम्म प्राप्त गर्न सक्छौँ। त्यो अवस्था भनेको अल्टिमेट बेस्ट बाइङ हुनेछ हाम्रो। र मार्केटले साथ दिँदैन भने वाच लिस्टमा एसडिएललाई पनि राख्नुहोला, बोनसको घोषणा गरिराखेको छ। र यता एमएसिडीले किन मैले यो दिइराखेको छु भन्दाखेरि एमएसिडीले बाई दिइराखेको छ या जुन बोलिन्जर ब्यान्ड पनि माथितर्फ उन्मुख भइराखेको छ भने एमएसिडीमा पनि बाई सिग्नल जनरेट भइसकेको छ। यता हेर्न सकिन्छ एमएसिडीले बाई हिस्टोग्रामहरू क्रिएट गरिराखेको छ। यो एमएसिडी लाइन माथितर्फ जाने प्रयास गरिराखेको छ। त्यसै गरेर आरएसआईमा केही एकुमुलेसन जस्तो देखिराखेको छ। यहाँ हेर्न सकिन्छ यो एरियादेखि लगातार एकुमुलेट भइराखेको छ र अब यो एरियासम्म लगभग 70सम्म पुग्छ भने कम्तीमा पनि 1464को टार्गेट लिनुहोला र यहाँदेखि घट्छ भने कम्तीमा पनि 1200 अथवा 1300को रेन्जमा मिल्दाखेरि पनि राम्रै बोनस 15 प्लस 5 क्यास गरेर 20%को क्यास र बोनस घोषणा गरिराखेको छ। राम्रै फन्डामेन्टल रूपमा राम्रो कम्पनी र अहिले केही सुधार गरेको आफ्नो फन्डामेन्टल हिसाबमा केही राम्रो किसिमको रिपोर्टहरू गाडेको कारण अहिले केही बढ्न सक्ने सम्भावना रहेको छ। अन्तिम कम्पनी हामीले चर्चा गर्नेछौँ जुन महालक्ष्मी विकास ब्याङ्क रहेको छ। महालक्ष्मी विकास ब्याङ्कको कुरा गर्दाखेरि लगालग घटेर यहाँदेखि हेर्न सकिन्छ है, कुन एरिया भन्दाखेरि लगभग 400 500को एरियामा पुगेर त्यसपछि फल दिइराखेको छ 380। यसले पनि बोनस घोषणा गरिसकेको छ, क्यास र 6.4को क्यास डिभिडेन्ड दिइराखेको गति अघिल्लो वर्ष भने यसले पनि दिन सक्ने क्षमता रहेको कम्पनी रहेको छ। एमएसिडीमा सेल सिग्नल र यसको कुरा गर्दाखेरि यो एरियामा आउँछ भने मजाले यसलाई पनि बाइका लागि हेर्न सकिने अवस्था समेत रहेको छ। अवश्य पनि यो रेन्जमा हेर्नुहोला, लगभग 368मा आउँछ भने लगभग राम्रो प्रोफिट यसले पनि 100 अङ्कको 100 अङ्कभन्दा माथिको जनरेट गर्न सक्छ र फन्डामेन्टल रूपमा राम्रो भएको कम्पनीहरूमा लगानी गर्न मैले सुझाव गरिराखेको हुन्छु। र 2 करोड मात्र किता रहेको छ। अब बढी योभन्दा बढी किता रहेको कम्पनी जस्ता हाइड्रो पावरहरू 700-800, 1500, 1600सम्म पनि पुगिराखेको हामीले देखिराखेका छौँ भन्दाखेरि यो कम्पनीमा लगानी गर्नु त्यति घाटा हुने जस्तो हामीले देखिराखेका छैनौँ। र यसको लोको कुरा गर्दाखेरि 334सम्म पुगेको कम्पनी लगभग त्यही रेन्जमा आएर बाइदिइराखेको छ। र अन्तिम एउटा कम्पनी मैले थप्न चाहेँ यसमा र यसको लागि हामी जुन एनबिएल भन्न चाहन्छु, नेपाल ब्याङ्क लिमिटेड, राम्रो किसिमको यसको रिपोर्टको कुराको लागि मैले बताउन चाहेँ। र 7 करोड किता, 7.5 करोड 20 लाख किता, 16को इपिएस, 25को डिपिएस, त्यसै गरेर बुक भ्याल्यु मात्रै 264को रहेको छ र बुक भ्याल्युको रेन्जमा आएको कम्पनीमा कसैको पनि आँखा गएको छैन। एमएसिडीले बाई सिग्नल जनरेट गरिसकेको छ, यता बाईका लागि दिइराखेको छ भन्दाखेरि अब यो एरियामा बाई गरेर कति 258को लेभलमा बाई गर्ने साथीहरूले बुक भ्याल्युभन्दा पनि सस्तोमा बाई गरेका छन् भन्नुपर्छ है। यति राम्रो फन्डामेन्टल रूपमा राम्रो रहेको कम्पनीमा लगानी गर्दाखेरि हाम्रो लगानी जुन यो बेरिस मार्केटमा देखेका थियौँ निकै नै घटेको थियो, लगभग 190सम्म पुगेको कम्पनी उछाल आएको थियो भने अहिलेको बाइङ त्यति चुनौतीपूर्ण हुने छैन भन्ने मैले विश्वास गरिराखेको छु। त्यसै गरेर यी कम्पनीहरू हेर्दै गर्नुहोला, जस्तै एडिबिएल पनि बोनस र क्यास घोषणा गरेको छ, यसले पनि यी कम्पनीहरू 7, 3, 10% क्यास र बोनस। त्यसै गरेर अर्को कम्पनी रहेको छ हाम्रो एन नबिलको कम्पनीलाई पनि हेर्नुहोला, राम्रो किसिमको बाइङ मुभमेन्टमा लगातार 600 700सम्म पुगेर 500को रेन्जमा आइराखेको छ। त्यसै गरेर निकालाई पनि हजुरले फोकसमा राख्न सक्नुहुन्छ। र अहिलेको कुरा गर्दाखेरि लगातार घटेर केही बढ्ने प्रयास गरिराखेको छ र आफ्नो लोको एरियामा आएको छ, लगभग 340-50को रेन्जमा आएको यो कम्पनी 378देखि बाउन्स ब्याक भइराखेको छ। एमएसिडीमा सेल बाई सिग्नल, त्यसै गरी आरएसआईमा बाई सिग्नल, केही इन्टरडेमा घटेको अवस्थामा यी कम्पनीहरूलाई लिन सक्नुहुन्छ। अहिलेको लागि यति नै भन्दै हजुरको पनि जिज्ञासा केही प्रश्नहरू भए कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला, त्यसको रिप्लाईका साथ हामी उपस्थित हुनेछौँ। हवस् त, नमस्ते।